त्यो मन्त्रीलाई के गरे हेर्नुहोस् त, त्यस्तै रक्सी खाँदेर अनि के जबरजस्ती त्यस्तो बोल्न लाउनुहुन्छ त्यो बिचौलियाले। खत्तम रहेछ त्यो मान्छे त, बिचौलिया त
खत्तम, साह्रै खत्तम।
रक्सी खाँदेर जबरजस्ती जे पाए त्यही बोल्न आयो
हजुरलाई थपौँ भन्दै थियो मन्त्री पनि।
मन्त्री पनि।
भकुन्डो हान्न पर्ने पेलेले हानेपछि गरेर त्यो बलेलाई अहिले लाज मर्दो।
अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि, आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ। अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ।
होइन, बलराम अधिकारीलाई चाहिँ के कारवाही गर्नुपर्ने हो त? अर्काले बोल्या भरमा उनको त अडियो आएको छैन नि त।
कसले छोरोको नाम आएको छ, पैसा गएको थाहा। उसो भएदेखि त्यसो जता रसीका तालामा बोल्या भएर किन त गुप्ताको जागिर खाएको राजकुमारी?
त्यो त बिच रक्सीको तालमा जे पाए त्यही।
रसीको तालामा बोलेको कुरोलाई प्रमाण मानेर किन जागिर खाइदिए? उसको जागिर खाए पछाडि त्यसले बोलेको कुराले खाए पछाडि बोले बोले होइन,
फोन त
कस्तो मजाले भनेको छ। त्यहाँ कन्फिडेन्ट ऊ छ, बलेले अर्कैसँग पैसा खाइसकेको छ कि यो काम गर्दैन। आहा कस्तो राम्रो, बलरामले पैसा खाइसकेको छ।
ए अर्कैसँग खाएको छ भने
बलरामले पैसा खाइसकेको छ, यो काम हुँदैन।
ए त्यो खेमसँग खाएको होइन
कसले? खेमसँग होइन, बलरामले अर्कैसँग खाइसकेको छ, अर्को मान्छेलाई गरिरहेछ, यो काम हुँदैन।
भने चाहिँ उसले
तपाईँसँग उसको बलरामको कतिवटा काम लिनुपर्छ, 100वटा काम लिनुपर्छ, एउटा काम हाम्रो गर्दैन भनेको छ।
रक्सी खाने
नखाने कि मन्त्रीज्यू, मैले कहिले खाँदिनँ कि त्यो।
कहिले खानुहुन्न?
सुन्नु मन्त्रीज्यू, त्यो बलरामलाई भनौँ न, बरु त्यो बिचमा बुझाइदिनु लाग्यो खेमको लागि भोलि फर्स्टारै बुझाइदिन्छु त्यो पनि भनिदिनु त बलरामलाई।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आगोको कुरा गरिरहेको छु क्या, आगोको कुरा गरिरहेको छु कि म तपाईँसँग।
आयो भन्नाले।
खेमपुनको लागि के बिचमा बुझाइदिन्छु कि, गरिदिनु त भनिदिनु त बलरामलाई, भनिदिनु त मन्त्रीज्यू।
ठुलो भए खान गए पछाडि यहाँ रेकर्ड भइहाल्दो रहेछ अहिले त होइन। पहिला पो क्यासेट प्लेयरमा रेकर्ड गर्नलाई 1 2 3 रेडी भनेपछि ढक्क थिचेपछि रेकर्ड हुन्थ्यो। अहिले प्रचार प्रसार भइसकेपछि मात्रै रेकर्ड भएको थाहा हुँदो रहेछ।
तपाईँले यो सुजन लामालाई चिन्नुहुन्छ कि हुन्न? कहिले भेट भएको छ?
सुजन लामासँग मेरो भेट भनेको कहिले भयो भन्नु होला भनेदेखि जुन उहाँले यी कुराहरू उठाउनु भएको छ, अब यति बेलासम्म मैले सुजन लामालाई चिन्दा पनि चिन्दैन, देख्दा पनि देखिनँ, कहाँको भन्ने पनि थाहा थिएन, उसँग बोलचाल पनि भएको थिएन। जब कर्मचारी सरुवा भइसकेपछि, रामचन्द्र अधिकारीको सरुवा भइसकेपछि उसलाई थमाइदिनु पर्यो भनेर दुई तिनजना मान्छे लिएर आउनुभएको थियो यहाँ। मैले चाहिँ प्रश्न भने, सरुवा भएको कर्मचारी थमाउती हुँदैन होइन, यो भने। त्यो भनिसकेपछि उहाँ चाहिँ गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हुँदैन, यो प्रक्रियाबाट गएको कुरा हो, कर्मचारीहरू जाने आउने गर्छन् भन्ने भयो। अनि त्यसपछि त्यो भनेपछि उहाँहरू जानुभयो। त्यसपछि अब अन्यत्र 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 गएको कुरा त सुन्नमा आएको छ होइन, मसँग आएर ती कुराहरू आएको छैन। अब उहाँहरूले के लाग्यो होला भने मैले बुझेको थिएँ रामचन्द्रले अब उहाँका केही कामहरू गर्छु भनेको हुनु पर्यो यो हिसाबले सोच्दाखेरि होइन। अब हामीलाई त कसले के गर्न खोजे, कसले के गर्छु भन्छ हामीलाई थाहा हुने कुरो भएन नि, कि त हामीसँग आएर भनेको हुनु पर्यो, भनेन थाहा हुने हो। मैले भने त्यति बेलासम्म उहाँसँग भेटै थिएन, अनि त्यो भनेको कुरो कसरी थाहा हुन्छ? भेट नै थिएन, चिन्जानै थिएन, कुरा पनि भएको थिएन होइन। त्यसो भएको हुनाले यो के छ भन्नु होला भनेदेखि आफ्नो आफ्नो काम पुरा गर्नलाई अब भएन भने यसरी जाऊँ भन्ने उद्देश्यबाट आएको हो भन्ने मलाई लाग्छ। अब मैले अहिले यहाँहरूलाई भनिसकेको, जज यहाँहरूले बुझ्नुहोस्, मेरो त्यहाँ भाषा छ कि बोली छ कि कुनै माग छ कि, मैले अहिले भनिसकेको छु।
अब 84मा चुनाव झ्याप्पै जित्यो भने त छोराहरूलाई नेपाल बोलाउनु पर्ने भयो, अस्ट्रेलियाबाट छोरी बोलाउनु पर्ने भयो सर।
एकदम खुसीको कुरो हो नि, नाति सुद्धा ल्याउँछु
पैसाको म्यानेजमेन्ट गर्नु त अनिखेरि मन्त्रीहरूलाई छोरा विदेशमा भएको छोरा चाहिँदैछ। अनि
चाहिन्छ नि।
परिवारको नाम जोडिएछ भन्ने कुराहरू गरियो, न सुजन लामालाई उसले चिनेको, न भेटेको, न कुरा गरेको होइन।
ऊ चाहिँ उता म मन्त्री भएर आएको, उसँग मन्त्री भइसकेपछि एकपल्ट बाबालाई भेट्छु भनेर आएको यथार्थ हो। आइसके बेला ऊ उता बुटोलतिर नि गयो, उता नि गयो, एकजना साथी उसले चाहिँ पोखरा जाऊँ भनेछ, एकजना साथीसँग ऊ पोखरा गएको कुरो यथार्थै हो। एक रात बसेको कुरो पनि यथार्थै हो होटेलमा। तर होटेलमा यिनीहरूसँग कसैसँग भेट भएको छैन। उसले म
तत्कालीन सचिवको कुरा अनि तपाईँको क्वार्टरमै गएर त्यो बोरामा पैसाको
त्यो कुरो उनी सचिवको कुरो त अब के के भयो भन्ने कुरो त मैले पनि हिजो सुन्दैछु, यही अडियोमा सुने होइन। अब सचिवजीको घर गएको कुरो मलाई घर गएँ कसैले भन्न आएन, सचिवजीले मेरो घर आएको थिए भन्न आएन। त्यस कारण चाहिँ अब कोही मान्छे तपाईँको घर जाला अरे अनि भोलि अर्को बाहिर सार्वजनिक गरिदेला अनि ए त्यहाँ गएको तपाईँले थाहा पाउनु भनेर त अर्थ भएन नि।
यसमा तपाईँले मलाई छानबिन गर्नुहोस् भन्न सक्ने अवस्था अब टाइम पास भएसँगै त्यो अवस्था आउँछ कि आउँदैन?
होइन, मैले अस्ति पनि भनिसकेको छु। मलाई सायद नयाँ पत्रिकाको कसले फोन गर्नुभएको थियो, मैले त्यति बेलै भनेको थिएँ तपाईँले छानबिन गर्ने कुरामा म ओपन छु, किन भन्दा म संलग्न छैन, बोलेकै छैन, चिनेकै छैन, कुरा गरेकै छैन। अनि त्यसमा चाहिँ कसैले आरोप लगायो भनेर चाहिँ मेरो भोलि गएर मैले फलानालाई यसो गरिदिएँ भन्ला, अर्कोलाई यसो गरिदिएँ भन्ला, अनि त्यसलाई पत्याएर हामी हिँड्ने हो भने त यहाँ को रहिबस्न सकिन्छ, को हिन्डुल गर्न सक्छ?
हामीले हेप्ने बास्कोटालाई 70 करोड अभियोग लायौँ। त्यो अभियोजन अन्तर्गत मिश्रले 70 देखि 75 करोड हामीलाई कमिसन आउँछ, त्यसमा 10 देखि 15 करोड रुपियाँ पैसा हामीलाई चाहियो, बाँकी तपाईँलाई भने हो
मिश्रले?
मिश्रले। अनि त्यसो भन्दाखेरि बाले त्यतिमा नमान्नु भनेको छ, बालाई अर्को 100 चाहिन्छ भनेको छ, 28 जतिमा गरौँ न, एक निकालौँ न, हामीलाई 1.50 जति बनाउन, त्यतिले पुग्दैन भन्दै थियो उसले, हाम्रो हेप्ने बास्कोटाले।
बाको नाम ल्याएको छ र त्यहाँ?
हामीलाई अलिअलि बढाइ चढाइ समालोचकहरूले आलोचना समालोचना गर्न पाइन्न,
पाइन्छ पाइन्छ, फेरि नभएको कुरा बोल्यो भने बाले फेरि तोरीको फुल देखाइदियो भने के गर्ने?
कस्तो कुरो गरे नि। म एकदम भन्छु नि, म तपाईँलाई गोकुललाई मात्रै आफैले निजी काङ्ग्रेसले खाए जस्तो घुस खाने भनेदेखि त्यतिमै गर्थ्यो कि गोकुलले।
ए आफूले मात्रै खाने भए
संस्थामा राख्नुपर्ने भएको हुनाले भने नि
त्यही त 1 अर्ब त गोकुल बास्कोटाले के गर्छन्?
थप।
आमै कहाँ लगेर राख्छन्?
अनि
घरमा अट्दैन होला गोकुल बास्कोटाको त 1 अर्ब।
1700 किलो अट्दैन त एक निशान सामान। 1 अरब भने कति हुन्छ भने 1720 किलो हुने होइन भने
अनि घरमा नि कहाँ राख्नु? एउटा कोठा सिँगै त चाहियो त 1700 किलो।
कोठा एउटाले दुईवटा चाहिन्छ।
होइन त्यो मन्त्रीहरूले छ नि त्यो लिने घुस चाहिँ कहाँ लगेर राख्छन् भने कि अब यत्रो डिल गर्दो रहेछन् लाख लाखमा भए पनि होइन, अनि त्यो आफ्नै ब्याङ्क अकाउन्टमा लगेर राख्छन् कि अर्काको ब्याङ्क अकाउन्टमा लगेर राख्छन् कि ब्याङ्कमा जम्मा गर्छन् कि, अनि ब्याङ्कले चाहिँ त्यो लिने त्यो डिपोजिट गर्ने होइन, डिपोजिट गर्ने बेला सोर्स चाहिँ के लेख्छ ब्याङ्कले?
स्टोरमा भने स्टोरमा कहाँ बैगातो राखिन्छ,
कहाँ राख्छन् त? मन्त्री क्वार्टरमा?
अर्को छैन। रिजर्भ बैङ्क आफ्नै निजी रिजर्भ बैङ्कमा राख्ने।
मन्त्री क्वार्टरमा भने के हो? सहकारीमा?
कसैले रिजर्भ ट्याङ्की नै बनाइरहेछन्, कसैको कोठैमा हुन्छ, कसैले घर लिएर राख्छ। 25 ट्रक पैसा, 25 ट्रक फिजिकली क्यास यहाँ करप्टेडहरूसँग छ। यो घुसमै प्रयोग हुन्छ, घुसमै प्रयोग हुन्छ। अर्कै दुनियाँ छ त्यो पैसा चल्ने। भ्रष्टाचारले के चाहिँ गर्दैन, त्यो बैगा चाहिँ घुस खाने मान्छे हुँदैन।
ए गभर्नर आफ्नो मान्छे हो त्यही भएर चाहिएन
कस्तो कुरो गऱ्यो। अनि गभर्नर आफ्नै चाहिने, त्यहाँ आफ्नै मान्छे पठाउनु परेको कारण के त?
नवास्ता गर्न।
नवास्ता गर्नु त हो नि, अदालतमा फैसला गर्न, राष्ट्र बैङ्कमा नवास्ता गर्न होइन, प्रहरीमा नपक्रिन, आफ्नो मान्छे ताने किन त? आफू अनुकूल कार्यान्वयन गर्नलाई लाग्ने होइन। अख्तियारमा फाइल नखोल्न, मुद्दा अगाडि नबढाउन, यस्तै होइन। अपराध भ्रष्टाचार भने मुद्दा जे आउँछ निवेदन त्यही अनुसार भटाभट काम गर्ने हो भने आफ्नो मान्छे किन चाहियो?
बोधराज नेउपाने सर हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल मङ्गल,
आराम हुनुहुन्छ बोधराज सर? अब 84मा चुनाव झ्याप्पै जित्यो भने त छोराहरूलाई नेपाल बोलाउनु पर्ने भयो, अस्ट्रेलियाबाट छोरी बोलाउनु पर्ने भयो सर।
एकदम खुसीको कुरो हो नि। नाति सुद्धा ल्याउँछु,
पैसाको म्यानेजमेन्ट गर्नु त अनिखेरि मन्त्रीहरूलाई छोरा विदेशमा भएको छोरा चाहिने रहेछ, अनि
चाहिन्छ नि, चाहिन्छ नि, डेडिकेटेड सर्भेन्ट।
थाहा पाउनु भएन। अनिखेरि विदेशमा भएको छोरोलाई चाहिँ नेपालमा बोलाएर
त्यो त त्यहाँ डलर यहाँ करोड, त्यहाँ हजारमा डलर यहाँ करोडमा बिटा, अरब मगा पऱ्यो अरबमा।
अरबमा यहाँ त मौका पऱ्यो भने
अनि त्यो अर्काले कुरो खोल्दैन, अस्तिको एउटाले तमासुको बनाएको रहेछ पैसा
अनि बिचरा अनि त्यो मन्त्रीलाई के गरे हेर्नुहोस् त, त्यस्तै रक्सी खाँदेर अनि फेरि जबरजस्ती त्यस्तो बोल्न लाउनुहुन्छ त्यो बिचौलियाले, खत्तम रहेछ त्यो मान्छे त बिचौलिया त।
खत्तम, साह्रै खत्तम।
रक्सी खाँदेर जबरजस्ती जे पाए त्यही बोल्न आएर
हजुरलाई थपौँ भन्दै थियो मन्त्री पनि,
मन्त्री पनि।
भकुन्डो हान्न पर्ने पेलेले हानेपछि गरेर त्यो बलेलाई अहिले लाज मर्दो।
तर तिनले हिजो बोल्या त हो नि,
मन त बाउ नै थिए, पैसा खाने बाउलाई लिएर गएर बुझाउने, बालाई बुझाउने सम्बन्धित ठाउँ भन्छ बाउ।
तर हिजो त उनले जे तपाईँको पत्रकार सम्मेलन गरे नि, त्यो पत्रकार सम्मेलन अनुसार त उनले भनेको कुरा त्यही हो, रक्सी खाँदेर मेरो नाम जथाभावी लिन लगाए, मैले कहाँ भ्रष्टाचार गरेको छ भन्छन्।
त्यही त, त्यहाँ रक्सी फसाउने नियतका गफ भएको छन्, त्यहाँ कमाउने कसरी भन्ने गफ भएको छ। पोखराको जग्गाले ठुलो ठुलो हामीलाई हेरेर बसेको छ मन्त्रीज्यू, यस्तो पनि हुन्छ? 134 रोपनी
होइन, बलराम अधिकारीलाई चाहिँ के कारवाही गर्नुपर्ने हो त? अर्काले बोल्या भरमा उनको त अडियो आएको छैन नि त।
कसले छोरोको नाम आएको छ, पैसा गएको थाहा। उसो भएदेखि त्यसो जता रसीका तालामा बोल्या भएर किन त गुप्ताको जागिर खाएको राजकुमारी?
त्यो त बिचरा रक्सीको तालमा जे पाए त्यही।
रक्सीको तालामा बोलेको कुरोलाई प्रमाण मानेर किन जागिर खाइदिए? उसको जागिर खाए पछाडि त्यसले बोलेको कुराले खाए पछाडि बोले बोले होइन,
फोन त
कस्तो मजाले भनेको छ। त्यहाँ कन्फिडेन्ट ऊ छ, बलैले अर्कैसँग पैसा खाइसकेको छ कि यो काम गर्दैन। आहा कस्तो राम्रो, बलरामले पैसा खाइसकेको छ।
ए अर्कैसँग खाएको छ भने
बलरामले पैसा खाइसकेको छ, यो काम हुँदैन।
ए त्यो खेमसँग खाएको होइन?
कसले? खेमसँग होइन, बलरामले अर्कैसँग खाइसकेको छ, अर्को मान्छेलाई गरेको छ, यो काम हुँदैन।
अनि चाहिँ उसले
तपाईँसँग उसको बलरामको कतिवटा काम लिनुपर्छ, 100वटा काम लिनुपर्छ, एउटा काम हाम्रो गर्दैन भनेको छ।
साथी एउटा कुरा नबुझाए क्या, जस्तो यिनीहरूले त लाख लाखमा गर्दो रहेछन् होइन, बिचरा यी अलिक गरिब होइन, बिचरा गरिब निमुखा मन्त्रीहरू रहेछन्, लाख लाखमा डिल गर्ने रहेछन्, अरब अरब करोड करोडमा होइन।
यस्तो त्यो होइन नि, त्यो होइन होइन होइन, तपाईँले त्यो त यही त छ हाम्रो बानी।
के रहेछ?
हामीले हेप्ने बास्कोटालाई 70 करोड अभियोग लायौँ। त्यो अभियोजन अन्तर्गत मिश्रले 70 देखि 75 करोड हामीलाई कमिसन आउँछ, त्यसमा 10 देखि 15 करोड रुपियाँ पैसा हामीलाई चाहियो, बाँकी तपाईँलाई भने हो
मिश्रले
मिश्रले। अनि त्यसो भन्दाखेरि बाले त्यतिमा नमान्नु भनेको छ, बालाई अर्को 100 चाहिन्छ भनेको छ, 28 जतिमा गरौँ न, एक निकालौँ न, हामीलाई 1.50 जति बनाउँ न, त्यतिले पुग्दैन भन्दै थियो उसले, हाम्रो हेप्ने बास्कोटाले।
बाको नाम ल्याएको छ र त्यहाँ?
हामीलाई अलिअलि बढाइ चढाइ समालोचकहरूले आलोचना समालोचना गर्न पाइन्न,
पाइन्छ पाइन्छ, फेरि नभएको कुरा बोल्यो भने बाले फेरि तोरीको फुल देखाइदियो भने के गर्ने?
कस्तो कुरो गरे नि। म एकदम भन्छु नि, म तपाईँलाई गोकुललाई मात्रै आफैले निजी काङ्ग्रेसले खाए जस्तो घुस खाने भनेदेखि त्यतिमै गर्थ्यो कि गोकुलले।
ए आफूले मात्रै खाने भए।
संस्थामा राख्नुपर्ने भएको हुनाले भने नि
त्यही त 1 अर्ब त गोकुल बास्कोटाले के गर्छन्, आमै कहाँ लगेर राख्छन्?
थप। अनि
घरमा अट्दैन होला गोकुल बास्कोटाको त 1 अर्ब।
1700 किलो अट्दैन त एक निशान सामान। 1 अरब भने कति हुन्छ भने 1720 किलो हुने होइन भने।
अनि घरमा नि कहाँ राख्नु? एउटा कोठा सिँगै त चाहियो त 1700 किलो।
कोठा एउटाले दुईवटा चाहिन्छ,
ए दुइटा चाहिन्छ कोठा?
अनि 1700 किलो चाहिँ अटाउँछ त यत्रो कोठा, कस्तो कुरो गरे।
होइन, त्यो मन्त्रीहरूले छ नि त्यो लिने घुस चाहिँ कहाँ लगेर राख्छन् भने कि अब यत्रो डिल गर्दो रहेछन् लाख लाखमा भए पनि होइन, अनि त्यो आफ्नै ब्याङ्क अकाउन्टमा लगेर राख्छन् कि अर्काको ब्याङ्क अकाउन्टमा लगेर राख्छन् कि ब्याङ्कमा जम्मा गर्छन् कि, अनि ब्याङ्कले चाहिँ त्यो लिने त्यो डिपोजिट गर्ने होइन, डिपोजिट गर्ने बेला सोर्स चाहिँ के लेख्छ ब्याङ्कले?
स्टोरमा भने स्टोरमा कहाँ पैसा त्यो राखिन्छ?
कहाँ राख्छन् त? मन्त्री क्वार्टरमा?
अर्को छैन रिजर्भ बैङ्क, आफ्नै निजी रिजर्भ बैङ्कमा राख्ने।
मन्त्री क्वार्टरमा भने के हो? सहकारीमा?
कसैले रिजर्भ ट्याङ्की नै बनाइरहेछन्, कसैको कोठैमा हुन्छ, कसैले घर लिएर राख्छ। 25 ट्रक पैसा, 25 ट्रक फिजिकली क्यास यहाँ करप्टेडहरूसँग छ। यो घुसमै प्रयोग हुन्छ, घुसमै प्रयोग हुन्छ। अर्कै दुनियाँ छ त्यो पैसा चल्ने।
कि मैले बुझिनँ सर, कस्तो भन्नुहोस् त फेरि अलिक बुझ्ने गरी।
त्यो भ्रष्टाचारीले भ्रष्टाचार गर्दाखेरि मात्रै नगद निकालिदिने, भाग लिने, त्यो पैसा दिने, त्यसमा पनि 10% कमिसन आउँछ नगद दिने हो भनेदेखि।
आम जनता ए नगद दिँदाखेरि
तपाईँले बैंक सिर तपाईँसँग नगद छ अहिले, तपाईँ 1 2 3 4 करोड नगद लिएर बस्नुहोस् यहाँ घर, तपाईँलाई नेतालाई घुस्काउँदा दिन अथवा चुनाव अगाडितिर बस्नु न, तपाईँले 4 करोड चाहिँ नेताहरूसँग अथवा कुनै
अँ अँ अँ
ठेकदारहरूसँग अथवा विदेशीसँग तपाईँले त्यो आम्दानीको स्रोत खुलाउने गरी बैङ्कभित्र छिराउने तपाईँसँग आधार छ भने तपाईँले 4 करोड रुपियाँ पैसाले 40 लाख रुपियाँ पैसा ठाउँको ठाउँ कमाउनु भयो। जाँड खाने रक्सी खाने बाँड्ने ठाउँमा तपाईँले 3 करोड 60 लाख पठाइदिनुहोस्, तपाईँलाई बैङ्कमा बाहिरबाट विदेशबाट रेमिटेन्सबाट छिराउने तपाईँसँग आधार हुनुपर्छ, तपाईँकोमा 4 करोड आउँछ।
एक। अनि त्यसपछि गएर तपाईँको आफ्नो निजी रिजर्भ बैङ्कमा राखिन्छ त्यो पैसा। त्यो पैसा बैङ्कमा लगिँदैन, त्यो पैसा फेरि अर्को पटक घुस खाने ठाउँमा त्यहाँ प्रयोग हुन्छ। अर्को सेटलमेन्ट जग्गा सग्गा कहाँ कहाँबाट गरिसकेका हुन्छ, विदेशमा सेटलमेन्ट गरिसकेका हुन्छ, त्यस पछाडि अर्कोलाई सेटलमेन्ट गराए बापत अर्को घुस दिने ठाउँमा फेरि त्यो पैसा घुमेर जान्छ। अनि त्यस्तो पैसालाई हुन्डीमा कारोबार गर्ने मान्छेहरूले बैङ्कमा दिनो पैसा झिक्न जाँदैन। विभिन्न व्यक्तिका नामबाट 50-50 हजार गरेर दुईवटा शाखामा गएर लाख 5 लाख रुपियाँ पैसा सापट्टि तिर्या भनेर अर्को एउटा शाखा छुट्टै हालिदिन्छ, अर्को शाखामा छुट्टै हालिदिन्छ अर्कै व्यक्तिले। तपाईँको खातामा तिनजनाले 3-3 लाख रुपियाँ 9 लाख रुपियाँ पैसा एक दिन राख्न नमिल्ने छ। कुन चाहिँ बैङ्कले कहाँबाट हेरेर भ्याउने, उसले आफ्नै पैसाको व्यवस्था मिलाउन सक्दैन। उसलाई दिएछ 10 लाखभन्दा बढी पैसा भयो भनेदेखि चेकबाट क्यास डिपोजिट गर्नु छ भने अनुमति लिएर स्रोत खोलेर होइन, नत्र सापट्टि पैसा हालिदिएको भनेर हालिदियो भने केही फरक परेन। अब अर्कोकोमा चेक हालिदियो, आफ्नो पैसा हालिदियो, त्यो पनि पायो त्यहाँ 3 लाखको चेक लिएर गएर डिपोजिट गरिदियो, क्लियरिङ हाउसबाट क्लियर भएर आयो, के फरक पऱ्यो तपाईँलाई? क्लियरिङ हाउसबाट आइछ, बैङ्किङ कारोबार ट्रान्जेक्सन भइरहेको छ, कतिवटा पाना पल्टाएर भ्याइन्छ हेर्ने मान्छेले। एक। अनि दोस्रो सेटिङ हुन्छ त्यो कालो धनहरूको सेटल गर्ने मान्छेहरूको, उनीहरूको आफ्नै सेट हुन्छ त्यो राष्ट्र बैङ्क सहितले त्यति नम्बर खातालाई नवास्ता गर्ने भनेर राखेको हुन्छ,
ए त्यो खातालाई राष्ट्र ब्याङ्कले नै
नवास्ता गर्ने भनेर राखिदिएको हुन्छ।
ए नवास्ता गर्ने चेक त्यस्तो पनि हुन्छ र?
भ्रष्टाचारले के चाहिँ गर्दैन त्यो बैङ्कमा चाहिँ घुस खाने मान्छे हुँदैन,
ए गभर्नर आफ्नो मान्छे त्यही भएर चाहिएन
कस्तो कुरो गऱ्यो। अनि गभर्नर आफ्नै चाहिने, त्यहाँ आफ्नै मान्छे पठाउनु परेको कारण के त?
नवास्ता गर्न।
नवास्ता गर्नु त हो नि, अदालतमा फैसला गर्न, राष्ट्र बैङ्कमा नवास्ता गर्न होइन, प्रहरीमा नपक्रिन, आफ्नो मान्छे ताने किन त? आफू अनुकूल कार्यान्वयन गर्नलाई लाग्ने होइन। अख्तियारमा फाइल नखोल्न, मुद्दा अगाडि नबढाउन, यस्तै होइन। अपराध भ्रष्टाचार भने मुद्दा जे आउँछ निवेदन त्यही अनुसार भटाभट काम गर्ने हो भने आफ्नो मान्छे किन चाहियो?
त्यो लिचीबारीले ठुलो ठुलो हेरिरहेको छ सर होइन, यता टुँडी खेलले पनि ठुलो ठुलो हेरिरहेको जस्तो लाग्छ मलाई।
हेर्नु त हेरी त नि, मैले त पहिल्यैदेखि देखाए त हो नि,
के गर्ने, कसै कुनै बिचौलियाले नसक्ने छैन नि टुँडी खेलमा चाहिँ के हो?
भ्याएन नि तिनीहरूले।
झनै झनै खुला मञ्च त सिध्याउन खोजेको थिएँ, लगभग लगभग टहरा बनाइसकेका थिएँ।
खुला मञ्च त झनै झनै बनाइसकेका थिए, टहरा बनाइसकेका थिए।
हरिप्रभा खड्गीले डोजर लगेर त्यति नहानेको भए अहिले बालेन आउनुभन्दा अगाडि त्यो लगभग भरिभराउ भइसक्थ्यो
भयो पहिल्यै भरिभराउ थियो नि त्यहाँ त। तपाईँ एउटा मान्छे 5 वर्षको सुद्धा एडभान्स बुझाएर बसेका थिए त्यहाँ खुला मञ्चमा।
खुला मञ्चमा।
अनि के त नि, 1 वर्ष 2 वर्षको मात्र 5 वर्षसम्म भाडा बुझाउने मान्छे थिए, एकमुष्ट धेरै पैसा दिनेहरूले बिगोईलाई, त्यो के अरे भेटवाल।
त्यो भेटवालको ठेक्कामा हो र?
अनि यतापट्टि बस पार्क भयो, त्यो बस पार्कमा सारे, अनि बस पार्क सार्दाखेरि त्यसको व्यवस्थापन भनेर लिएर गएको होइन त।
ए भनेपछि त्यही भएर त्यो बस पार्क बनाउनु टाइम लगाएको भेटवालले 5 वर्ष 10 वर्ष होइन त?
त्यतापट्टिको पैसा गयो, यतापट्टि तला कम भयो, भुइँचालो आयो, विविध कारणले गर्दाखेरि अहिलेसम्म काम भएन।
अनि तपाईँ छ नि यो नेता बन्नतिर लाग्नुभन्दा बरु बिचौलिया बन्नतिर लाग्यो भए लाइफ सेट हुन्थ्यो सर। यो बेकार चिच्याएर कराउनुभन्दा बरु त्यतातिर लागौँ न सर।
के गर्नु त, के गर्नु, त्यतातिर लागौँ भनेर
अलिक अब यो युट्युब चल्ला जस्तो पनि लागेन हेर्नुहोस् होइन। अब यो के भन्छ हाल्यो 1000 भ्यू जान्न, अब युट्युबले मोनिटाइजेसन पोलिसी पनि चेन्ज गरिहाल्यो। अब यो काम गरेर बाँच्न नसकिने भयो। बरु यसो जग्गा कतै ठुलो ठुलो हेरेर बसेको होइन, त्यतातिर लागौँ न सर। बरु तपाईँ म मन्त्रालय छिरौँ,
ठुल्ठुलो हेरेको जग्गा त छ नि त नि, ठुल्ठुलो हेरेको जग्गालाई पहिला बैना हान्नुपर्छ, बैना हान्नलाई फेरि होइन
म खोज्छु नि, म नि खोज्छु नि सर मान्छे।
मान्छे त खोज्न पाइयो होइन।
अँ
अब बदमासी गर्ने, बदमासी गरेरै खाने भनेर गर्ने भनेदेखि अब मेरो पाकेका कपालमा के भन्नुहुन्छ होइन। मलाई चाहिँ अब फेरि भकुन्डो हाल्लान् भन्ने पिर छ, भोलि पर्सि बुढो भए उसै त पानी खुवाउने मान्छे छैन मेरो होइन। अन्तिममा पानी किन्ने पैसा छ मसँग, पानी खुवाइदिने मान्छे छैन होइन।
अँ
छोराछोरी विदेशमा लिएर गएर थन्काएको, फेरि त्यो कस्तो ठाउँमा हालिछु भनेदेखि मैले फेरि त्यो थित्री कि के भन्थ्यो कि माछा त मार्नलाई जानेले हाम्रो गाउँतिर राख्थे, माछो भित्र छिर्न मिल्ने बाहिर निस्किनु नमिल्ने,
अँ ए भित्र छिर्न मिल्ने बाहिर नमिल्ने।
बाहिर निस्किनु नमिल्ने त्यस्तो भाँडो बनाएको हुँदो रहेछ होइन।
अँ
त्यस्तै थित्रीमा हालियो सन्तान।
अँ
होइन। उनीहरूले चाहे जतिखेर पनि आउनु र जान पाउने, आफूले उनीहरू बिरामी भयो भने जान नपाउने, आफूलाई भिसा दिनुपर्छ, दिँदैन मर्रले हो।
आफै चाहे हो त,
अनि त्यस्तो समस्या छ। त्यसमाथि अब भिजिट भिसालाई इजिट पार्दैनन् जस्तो चाहिँ यिनीहरूले, होइन, संसारभरिबाटै अब कालो सूचीमा राखिदिइसक्यो सबैभन्दा बढी पैसाको होइन कालो धनको प्रयोग हुने देश भनेर युरोपियन युनियनले राखिदिइसक्यो नेपाललाई, होइन, बदनाम भइसक्यो।
संसारभरिबाटै
त्यस्तो कन्डिसन छ। अनि अब त्यसो भने पछाडि तिनीहरूले खर्च दिनुपर्ने, ठुलो भाग खान गए पछाडि यहाँ रेकर्ड भइहाल्दो रहेछ अहिले त होइन। पहिला पो क्यासेट प्लेयरमा रेकर्ड गर्नलाई 1 2 3 रेडी भनेपछि ढक्क थिचेपछि रेकर्ड हुन्थ्यो, अहिले प्रचार प्रसार भइसकेपछि मात्रै रेकर्ड भएको थाहा हुँदो रहेछ।
अहिले त फ्याटै होइन।
अनि अब यो बुढेसकालमा पैसा कमाउने जार चाहिँ मलाई चलेन होइन। म अब पैसाको माया नलाग्ने मान्छे होइन म,
होइन, हाम्रो त तपाईँ पो बुढो हुनुभयो त, हाम्रो त उमेरै छ, हामीलाई त अझै पैसाको माया।
होइन ठिक छ, मैले सहयोग गर्दाखेरि तपाईँलाई नै कमाइ हुन्छ भने म गर्छु।
त्यही त, कतै यसो भ्याटै पाऱ्यो भने।
किन डोलो हिँड्यो भने मलाई अलिअलि प्याकेट खर्च भइरहेछ होइन, घुमेर नि आइरहेछु, माइन्ड पनि फ्रेस भएछ, पकेट खर्च पनि मिलिछ त भने पछाडि मलाई पनि पैसा कमाउनेहरूले गाली गर्नु पाउँदैन।
ल ठिकै छ, अलिक अर्को प्रसङ्गमा गएँ होइन। अब विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आए पछाडि एमालेमा पहिरो जान सुरु भएको थियो होइन। अब ईश्वर पोखरेलसँग हिजो सचिवालय बैठकमा चर्काचर्की नै पर्यो केपी ओलीको भन्ने कुरा आयो, के तपाईँले मलाई हटाउनै खोजेको हो भनेर आयो होइन। विधान संशोधन चाहिँ गर्ने होइन, अथवा 70 वर्ष हदम्याद अहिले तत्काल न के भन्छ 70 वर्ष हदम्याद हटाउने, अनि 2 वर्ष के भन्छ दुई पटकको कार्यकालको वाला पनि
राख्ने
हटाउने, कहाँ राख्ने? शङ्कर पोखरेल के ईश्वर पोखरेलहरूले चाहिँ
खड्गप्रसाद गिरीले हटाउने, पहिला पास भएको कुरो राख्ने, हाम्रो पाण्डेकी पोखरेलले राख्ने।
हटाउने, ईश्वर पोखरेलहरूले राख्ने भन्ने कुरा छ होइन। अब यता जोडजोड चलिरहेछ, यता फेरि अर्को मोर्चाबन्दी भयो भनेर डाक्टर अमरेश कुमार सिंह बोल्दै हुनुहुन्थ्यो। शेखर कोइराला, प्रचण्ड, विद्यादेवी भण्डारी र माधव नेपालको मोर्चाबन्दी भयो सत्ता ढाल्नको लागि भन्ने कुरा आएको छ। के भइरहेछ राजनीतिमा? खेल के?
त्यहाँ हाम्रो राकेश भैया पनि 2-4 दिन अगाडि भेटा पऱ्यो, यता देखा परेको थिएँ, त्यसले पनि असर गर्यो कि राकेश भैया
राकेश भने को राकेश? शुद्ध कहिले आएर थिए?
का 2-4 दिन अगाडि त्यस्तो घुरघुर सुनेछु मैले, कान फुक्दै कि न एउटा। अनि गएर ओली एयरलाइन्सको पनि होमवर्क अब वर्ष दिन पनि भयो नि त, यो वर्ष दिन नै भयो। अनि अर्को कुरो काङ्ग्रेसलाई पनि बाहिरिन पर्ने बाध्यता छ हो।
पाक्ने बेला भएको हो र ओली सरकार?
यो त कोही हामी कुरेर बस्या हो, लोखर दाई लोखर दाई आँप झार्दैन भन्थ्यो कि हामी, आँप पाक्ने सिजन होइन अहिले, आँपा फेदाङ बसेर लोखरको रुखा चढ्न सक्ने आफू नसक्ने। अनि लोखरकोलाई पनि हामी दाई भन्थ्यौँ, लोखरके दाई लोखरके दाई आँप झार्दैन भन्थ्यौँ। आँप
लोहर्केले आफै खान्थ्यो टिपेर।
टिप्नु ऊ आँप पाके आँपमा पुगे पछाडि त त्यसले टिप्नुभन्दा अगाडि आँप तल हामीले टिप्न आइहाल्थ्यो नि, नपाके पो लोखर्केले भेटाउने त। अनि पाकेको आँपको छेउमा पुग्ने बित्तिकै त उसले यसो छुने बित्तिकै खुद्रुको खसिहाल्छ नि होइन। अनि त्यो भए पछाडि उसले पातहरू हल्लिने, त्यो पछाडि जान्थ्यो।
अहिले आउँछ लोखर्के? अहिले त हरायो, तपाईँहरूतिर पाइन्छ त?
आँपा बोटै छैन, लोखर्के कुरो छोडिदिनु न, जम्मै फालिसक्यो नि।
आँपको बोटै छैन।
त्यसरी हामीले आँप झरेर खाने आँपका बोटै जम्मै सिद्ध्याइसक्यो नि होइन। त्यो छ लोखर्के त छन् होइन, लोखर्के नभएको होइन, छन् गाउँतिरलाई लोखर्के। अहिले त तपाईँको बँदेलहरू अब भोलि पर्सि अब जङ्गल राज भइसक्ने भइवाला छ धेरै ठाउँ हाम्रो देशका। त्यो स्पेनमा जस्तै खण्डहर बन्ने गाउँहरू हाम्रा छन्। 8 लाख घरमा तालचा मात्रै भएको भइसक्यो। अब अहिले पनि म तपाईँलाई काभ्रे जाउँला, त्यो हाम्रो एक नम्बरमा मण्डन देउपुरको 1 नम्बरमा चुनाव जित्ने भोट त सुडालमा छ हाम्रो,
कहाँ?
सुडालमा यहाँ अनि के त नि गिज्रेर त्यहाँ त वायुका थाना त्यही पूजा गर्दा मेला जाने, सबैका आँगना सिन्गारी छ, सबैका 2 गोठे घर छन् 3 लाखका अधिकांशको।
यता तलतिर, त्यहाँबाट घिर्सेर। सुन्नु न, 84सम्म काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यो चारैवटा पार्टी फुट्छ भन्नुहुन्छ कि हाम्रो हेमन्त सर। एमालेको अब यो खालको रस्साकसी होइन, मैले अघि भनिहालेँ होइन, दुई गुट बिचको विवाद। काङ्ग्रेसमा शेखर कोइराला कहिले खुमलटार, कहिले अब या के टार हो यतातिर पकलीतिर होइन।
ए मैले हिजो भनेको छु लुतो पार्दाखेरि
अनि राप्रपा अब तपाईँको आफै हाना हान्छ, माओवादीमा फेरि उहाँ जनार्दन शर्मा होइन, नारायण काजीको छुट्टै ऊ छ होइन। के हो सर यो चारैवटा पार्टी चाहिँ अब 84सम्ममा विस्फोटै हुने अवस्थामा हो?
84 होइन, अहिले तपाईँको मैले गीत गाउने गरेको थिएँ, मलाई भद्रराजको गीत मन पर्थ्यो कि पहिला,
कुन भन्नु त?
त्यो भद्रराजले गीत गाउँथ्यो कि भजन गाउँथे बिहानै उठ्ने बेला, एक दिन मैले प्रभुसँग सोधे कसरी शान्ति मिल्छ भन्थे होइन। मलाई लाग्थ्यो प्रभुलाई चाहिँ कहाँ भेटेँ भने जस्तो लाग्थ्यो। अनि प्रभुले भन्नुहुन्छ सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन भनेर भन्थे। अझ अर्को पनि स्लोगन छ यहाँ बिचमा भन्थे, त्यही लागि छ यिनीहरूको पार्टीभित्र सत्कर्मै छैन, चित्त शुद्धै छैन, मन थिरै छैन, अनि शान्ति कहाँबाट मिल्छ यिनीहरूका? यिनीहरूको जम्मै भद्रगोल, यिनीहरूलाई बेचैन बनाइसक्यो। अहिले हस्ताक्षर आयो यिनीहरू तर्सिन्छन्, बालेनले राम्रो काम गर्यो यिनीहरू आतिन्छन्, हर्केले पाइप तानिदियो यिनीहरू तर्सिन्छन्।
होइन, तपाईँले भने त सर देखियो क्या, तपाईँले अस्ति के भन्नुहुन्थ्यो भने मलाई स्वतन्त्र उठ्दाखेरि सहयोग नगर्ने केटाहरूले अहिले रासोपाको चाहिँ गाउँमा लगेर कमिटी, वडा कमिटी चाहिँ गठन गरे, कार्यालय खडा गरे भन्नुहुन्थ्यो।
गरे
अहिले हस्ताक्षर अभियान 25 दिनमा 25 लाख हस्ताक्षर, झन्डै झन्डै 24.5 लाख 25 लाख हस्ताक्षर चाहिँ सङ्कलन भयो भनेर देख्दाखेरि त यो मध्ये 20 लाख मात्रै समानुपातिक भोट आयो भने त सर अनि के यो त काया पल्ट भएन,
त्यो हो तपाईँको सबै भोटा यिनीहरू पुनः भ्याएको छन्।
कहाँ भ्याउनु नि
यही कन्डिसन रह्यो भनेदेखि मैले तपाईँलाई के भन्छु भनेदेखि तिनवटा कुराको यथास्थितिमा रह्यो भनेदेखि यो हस्ताक्षर अभियानले तिनवटा कुराको यथास्थितिमा रहनुपर्छ। त्यो रह्यो भनेदेखि घन्टीले स्पष्ट यो संविधानमा स्पष्ट बहुमत ल्याउँछ।
यो संविधान अन्तर्गत?
यो संविधानमा मैले एकचोटि एनालाइसिस गरेको यसो हेरे, ए बाबा 28 लाख भोट लिएर आउँदाखेरि काङ्ग्रेसले 56 जना सांसद जित्यो हो। हारेका सांसदको डिफरेन्स त्यही चितवन हो बढी हाई, नत्र एभरेजमा यिनीहरूको पहिलाको पनि मैले याद गरेको छु 2000, 3000, 4000 भोटले हारेका सांसदहरू धेरै छन्। अर्को एमाले यसपालि काङ्ग्रेसले 90 सिटभन्दा उठाएको थिएन, किनभने उसले भागमै त्यतिभन्दा पाएन। एमाले तपाईँको 28 लाख भोट लिएर आउँदाखेरिकोमा एमालेका सिटहरूमा राप्रपालाई छोडेर त बाँकी उसकै त हो होइन। त्यो उसकै हुँदाखेरि अलिकति उसलाई पनि छोड्यो उसले, के हाम्रो उपेन्द्रलाई पनि छोड्यो। त्यो छोड्दाखेरिको ल हाम्रो 165 मध्ये त्यो 15-16वटा छोड्या हो उसले, अरू सबैमा एमाले उठाइरहेछ। 150 जना उठाएकोमा उसले जित्यो लगभग तपाईँको कति 46 47वटा जित्यो होइन। 47 सिट जित्यो उसले कति भोटमा? 48 लाख भोटमा। सरदर उसको 5 लाख भोट एमालेको बढ्यो भने नि 5000को डिफरेन्समा उसले 40 जनाभन्दा बढी सांसद हारेको छ। 40 पञ्चे 2 लाख एभरेजमा 5 लाख भयो भनेदेखि सबैको एभरेज भर्ताल गर्छ र 100 सिट लिएर आउँछ त्यसले, 100 सिट आउँछ त्यो प्रत्यक्षतर्फ 35 लाख भोटले। हेर्नुहोस् है, यो अहिलेको कन्डिसन हेर्दाखेरि जस्तो नेपाली काङ्ग्रेसले पनि अघिल्लो पटक 32 लाख भोट लिएर आउँदाखेरि 31वटा सांसद जित्यो उसले प्रत्यक्षतर्फ, तर उसको 4000 3000 भन्दा कम मतले डिफरेन्सले हार्ने अथवा 4000 मतको डिफरेन्सले हार्ने मान्छेहरूको सङ्ख्या 40 थियो, 40-45, 6-7 हजार मतले 5 लाख भोट बढी आयो र त्रिपक्षीय भोट बाँडियो भनेदेखि भोट पनि त त्रिपक्षीय भयो नि त। अब त चारवटा भयो, तिनजनाबाट चारजनालाई भाग लगाउनु पर्ने भयो नि त। त्यो भएको हुनाले प्रत्यक्षमा त्यो 35 लाख भोट लिएर आयो भनेदेखि 100 सिट मोर देन 100 सिट जित्छ राजसभाले। अनि 35 लाख भने 38 त पाइहाल्यो, स्पष्ट बहुमत आयो, आयो कि आएन? त्यो अवस्था सिर्जना हुने भयो, किनभने 2 भोट बढी आए पनि जित्यो नि त होइन।
होइन, प्रत्यक्ष
एक र एउटा क्षेत्रबाट मात्रै 35 लाख भोट आएर जित्दैन, समग्र क्षेत्रबाट 35 लाख भोट लिएर आयो भने 100 सिट चुनाव जित्छ। अब त्यो सिनेरियो कुन अवस्थामा चाहिँ पुग्छ जस्तो लाग्यो भनेदेखि मलाई आजको दिनको एनालाइसिस हेर्नुहोस् है, यो रवि लामिछाने भन्ने मान्छेलाई बाहिर निकाल्नु हुँदैन, एक नम्बर यसलाई त्यहीँ राख्नुपर्छ जेलभित्रै।
एक नम्बर जेलभित्रै
यो फलाम हो, बाहिर राख्यो भने शीत र पानी पर्छ, शीत पानीले परे पछाडि फलाममा खिया लाग्छ,
ख्याल लाग्न पनि सक्छ।
खिया लाग्न सक्छ होइन। बाहिर निक्ले पछाडि नबोली पनि रहँदैन, बोले पछाडि अनि एउटाले कुरो काट्छ अर्कोले कुरो काट्छ, सङ्गठन बढ्दैन। अब 4 वर्ष राखे पछाडि ओहो अरू चाहिँ दुई वर्ष निस्किने, रविलाई चाहिँ जाकेको जाकै गर्नुपर्ने भनेर अरू भोट थपिन्छ होइन। त्यस पछाडि गएर रासोपाका 20 जना सभासदले मुख छाड्दै पुग्छ। जनतालाई अहिले सबैभन्दा मनपर्ने भने जति ठुलो स्वरले गाली गरो त्यति जनताले हाय हाय भन्छ यार। त्यसकारण यिनका व्यथितिका विरुद्ध आवाज उठाएको उठाइ गरो रासोपाको 20 जना सांसदले भने अडानसहित बस्थ्यो भनेदेखि जनताले फेरि पनि यिनीहरूलाई विश्वास गर्छ। दोस्रो कारण। तेस्रो एउटा अलिक गाह्रो काम छ,
के हो भन्नुहोस् त?
यो ढकनछाप सरकार, यो गठबन्धन 84 यही चल्नुपर्छ,
ए मतलब काङ्ग्रेस एमालेकै गठबन्धन टिक्नुपर्छ
हुनुपर्छ। अनि यसले व्यथिति गरेको गरे गर्छ, यसले दिनौँ यो गनाइ गनाइ गर्छ, अर्को सांसद आउँछ, अर्को मन्त्री आउँछ, अर्को नयाँ नियुक्ति हुन्छ, त्यसले खान्छ उसले खान्छ, त्यो बजारमा हल्ला आउँछ। अति हुँदाखेरि 84 पुग्दाखेरि 35 लाख पुग्छ रासोपालाई भोट। विकल्पमा अर्को पार्टी खडा भएन भने अहिलेको अवस्था यथास्थितिमा रह्यो भने यो संविधानले कहिले पनि बहुमत आउँदैन भनेर शेरबहादुरले भनेको कुरो शेरबहादुर बाँचिरहेको भनेदेखि होइन, आबै यो संविधानमा पनि बहुमत आउँदो रहेछ है, अचम्मै भयो, यो त विश्वको नौ आश्चर्य भयो भनेर भन्छ उसले। हुन्छ यहाँ 35 लाख भोटले हुन्छ,
होइन? आफू राम्रो काम नगर्ने, आफू पार्टीलाई पपुलर नबनाउने। अमेरिकामा पनि त त्यस्तै गरी सयौँ पार्टी खोल्यो भने कसको बहुमत आउँछ त?
कहाँ कसै पनि आउँदैन नि।
अनि यहाँ पार्टी चाहिँ यत्रो धेरै होइन, काम कोही नगर्ने, जनतालाई रिझाउन नसक्ने।
होइन, जनतालाई 35 लाख, तपाईँको 2-3 करोड जनता मध्ये होइन, एक्टिभ जनताहरू 1.5 करोड जनता भिजा छ, 1.5 करोड जनता मध्ये 1 करोड 15 लाख मान्छेलाई बाहिर पन्साएर राख्दाखेरि पनि स्पष्ट बहुमत आउँछ हौ 35 लाख भोटले
अनि सर्वोच्चको त्यो ताकेता निर्वाचन आयोगलाई चाहिँ विदेशमा बस्नेलाई पनि भोट हाल्ने प्रबन्ध मिलाउनु भनेको छ। त्यो मिलाउन यदि सक्यो निर्वाचन आयोगले भने त फेरि
छ। त्यो भयो भने चाहिँ अनिखेर त्यो रासोपा होइन राष्ट्रिय सोफा हुन्छ नि फेरि। त्यो
किन
बाहिरबाट आउने जति जम्मै त्यसलाई हाल्छन् समानुपातिक गति, अनि के।
त्यही त। अनि काङ्ग्रेस एमालेको त,
तर 2 लाख भोट चाहिन्छ नि है एउटा सांसद लिनलाई, त्यो त कुरो उति हो नि त फेरि।
अनि काङ्ग्रेस एमालेको त अनि के
सुन्नु सुन्नु, त्यो त उति नै हो नि फेरि।
किन
अहिले 1 करोड 2 लाख भ्यालिड मत हुन्छ, 110 भाग लाउने 96 हजार पर्छ एउटा भाग होइन। उनीहरूलाई नि भोट हाल्न लगाए पछाडि 60 लाख भ्यालिड मत कति हुन्छ हाम्रो? हाम्रो भ्यालिड मत झन्डै 1.5-2 करोड पुग्छ। अनि 1 करोड 1,80,000ले एउटा सांसद पाउँछ कि समानुपाती त 110 बाँड्ने न हो। त्यसमा चाहिँ बाहिरबाट 30 लाख भोट लिएर आयो उसले भने 30 लाख भोटको 2 लाखका दरले भने 15-14वटा सांसद बाहिरबाट ल्याउन सक्छ उसले, सङ्ख्या मजबुत हुन्छ। रासोपाको बाहिर राम्रो छ, खुद्री खोल्या छ अरे। अब खुद्री खोल्या ठाउँमा त पैसा निलो खुद्रुकी
के खुद्रुके भने कहाँ
तोसीमाले अमेरिकामा हो, अब खुद्री राखेर अलिअलि बच्या पैसा राखेर चुनावमा सहयोग गर्नलाई जम्मा गरिदिनुहोस् भनेको छ अरे।
हो र खुद्रुकै राखेर आएको रे? जे होस्, अब रासोपालाई सिध्याउन खोजेको त्यो एउटा काम चाहिँ नसके के भन्छ सम्भव नहुने भयो जस्तो लाग्छ,
होइन यस्तो छ, रासोपालाई यिनीहरूलाई थाहा भएन, रवि लामिछानेलाई खुला छोडिदियो भएदेखि होइन आफै सिद्धिहाल्थ्यो नि होइन।
आफै सकिन्थ्यो।
ऊ जब चर्न जान्थ्यो होइन, मिठो खान्थ्यो नमिठो खान्थ्यो, झाडा पखाला उसैलाई लाग्थ्यो नि। चर्न हिँडे पछाडि जङ्गलमा अरी खायो भनेदेखि बान्ता गर्दै आउँथ्यो होइन। अनि काँचो मकै खायो भनेदेखि डायरिया हुन्थ्यो, त्यो हुन्थ्यो। अब यसलाई लिएर गएर जम्मै त्यो के भनिहाल्यो नि, फलामलाई पानी शीत नपरी नराखे पछाडि खिया लाग्छ
अनि विद्या भण्डारी र केपी ओली बिच साँच्चीकै टसल सुरु भएको हो त भने क्या?
हो, चल्दैन हो।
यो पत्याइरहनु भएको छ तपाईँले साँच्चीकै हो?
मलाई जहाँसम्म लाग्छ विद्यालाई धेरै उचाले, ओलीलाई यतिखेर ओलीले भने कसैले नटेर्ने भए पछाडि नेकपा एमाले सिद्धियो भन्ने ठुलै तबकाले अहिलेको नेकपा एमाले भित्रको ओली पीडित समूहको बहुमत सदस्यहरूले विद्यालाई उचालेका छन्।
अनि सम्भव छ त विद्यादेवी भण्डारीले अब तपाईँको यही विधान महाधिवेशनमै चाहिँ रोक्ने भन्ने कुरा आइसक्यो।
छैन छैन होइन, त्यो त विधान महाधिवेशनमा ओलीले रोकिदिन सक्छ विद्यालय बरु, तर विद्यालय ओली फाल्ने नै भनेर विद्याको त्यहाँ प्रवेश भएर त्यसरी जाने भनेदेखि ओलीले विद्यालय फाल्न सक्दैन, किनभने सूर्य थापा मन्त्री बनाएतिर खाना पाएकोले मात्रै हाले भन्ने हुँदैन नि त ओलीलाई।
के भने अर्को प्यानललाई मन्त्री बनाइन्छ नि।
कसले त्यो त बनाएर हेरिसक्यो त अमिका नेउपानेलाई आमा समूहबाट।
ए तपाईँ नि मेयरमा हराएन, तपाईँ नि मेयरमा हराएन, फ्याट्टा मन्त्री पो हुने हो कि के थाहा?
उनलाई राष्ट्रिय सभा जिताएर लिएर आइसकेको छ नि त।
न तपाईँको राष्ट्रिय सभा सांसद नभएको व्यक्तिलाई पनि 6 महिना त बनाउनु पाइन्छ नि।
पाइन्छ, मलाई त पाइँदैन, संविधानले दिँदैन।
किन किन दिँदैन?
6 महिना मन्त्री खान नपाउने त दाग लागेको मान्छे हो नि त म,
ए तपाईँ त ए चुनाव हारे मान्छे नि त।
दाग लागेको मान्छे। यो सदन छन्जेलसम्म 6 महिनाको नियुक्ति मैले पाउँदिनँ,
ए यो सदन छन्जेल छ,
छन्जेल पाउँदैन। निर्वाचनमा हारेकोलाई होइन भने मलाई त्यो नियुक्ति गर्नलाई अब उनीहरूले चाहने भए हुन्छ।
राष्ट्रिय सभामा लानु पऱ्यो।
त्यो वामदेवलाई घाँडो भयो भने चाहिँ राजीनामा दियो भने त्यसमा मलाई नियुक्ति गरिदिने।
ए साँच्ची वामदेव र माधव नेपाल त आज अँगालो मारामार गरेछन् नि, के हो सर?
फुक्लिया टेढी दुइटा एकै ठाउँमा मिलेछ।
के अरे फेरि भन्नु त, फुक्लिएर
फुक्लिया टेढी ठेडी ठेडी फुक्लिया टेढी के काम लाग्छ
त्यही त, हाँस्दा हाँस्दा झन्डै मऱ्यो कि वामदेव बिचरा है।
बिचरा। अब त्यो एमालेबाट श्रीमतीलाई फर्काएर ल्याउनु सक्दैन वामदेवले,
कसले? ए श्रीमती चाहिँ एमालेमै हो,
अनि सभासद होइन त अहिले।
समानुपातिक।
ईश्वरीकी बुढी, शङ्करकी बुढी, बामेकी बुढी होइन, सेरुकी बुढी, अनि हाम्रो के अरे त्यो सडाथी राणाको बुढी, के भुटानी खाँडको बुढी,
बिचरा यी मान्छे पनि है जति गरिदिए पनि साह्रै बैगुनी हुन् कि यिनी के रहेछन् यो वामदेव गौतम भन्ने मान्छे साह्रै नै।
को त्यो विचलन आइसक्यो भने मान्छे त्यो दिमाग सबै सर्ट भएको।
कहिले तपाईँ त्यो नेकपा हुन्जेलसम्म यिनीहरूले बिगारे भने के है, कहिले जहिले पनि मलाई कहिले
एमाले यहाँ सुन्नु, त्यो होइन भने त्यो मान्छेको अहिले छ नि, मैले यसो बुझेको त्यो मान्छेलाई कसैले पनि राख्दैन, उसकै मात्र कुरो सुन्नुपर्ने, यही राम्रो त्यो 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 भने भने गर्ने हो। कहाँबाट भएर त्यो एकरो बुद्धि भइसकेको मान्छे हो त्यो।
ए
त्यो बरु त्यो नआइदिएदेखि बैठकमा त्यो छ भने पछाडि मान्छे मिटिङमै नआउने भइसके वामदेवसँग, उसको मात्रै कुरा सुन्नुपर्ने।
त्यही त। अब राष्ट्रिय सभाको सांसद बनाएर भए पनि प्रधानमन्त्री बनाउनु पर्यो, संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्री बनाउनु पर्यो भनेर त्यति बेला कराएको कराई गरेर नेकपाले फुटाए, वामदेवले फुटाए भन्छन् अब कतिजनाले होइन। अब तपाईँको अहिले यता यता त्यस पछाडि चाहिँ नेकपा एक बनाउँछु भनेर हिँडेका होइन।
त्यो यस्तो छ कि सब यहाँ सुन्नु न, यहाँ सुन्नु,
अब उनको के यो के अरे के एउटा अभियान थियो क्यारे, त्यही पनि के भन्छ एमाले बनाइदियो हो।
एकीकृत के कम्युनिस्ट एकता
राष्ट्रिय सभा सदस्य त कसले बनाइदियो? एमाले बनाइदियो होइन,
ओलीले ए नानी त्यसलाई नियुक्ति गरिदियो, करारा हेरान भयो, बुढो हो, पुरानो आफ्नै हो भनेर भन्दै अनिखेर बनाइदिए नि।
कसले बनायो त?
त्यो अहिले एमालेमा फर्किनेले बनाइदिए,
त्यो पनि फेरि लाजै नमानिकन फेरि त्यो के भन्छ घर खर्च धान्नको लागि भए पनि सांसद बनाएको छु भन्दो रहेछन् फेरि होइन।
बनाएको छु भन्छ। अब बिजुलीको बिलै 40,000को तिर्छ अरे, क्रिप्टो करेन्सी चलाउँदो रहेछ नि छोरोले।
कति छोरोले के भने फेरि?
नत्र 40,000को बिल चाहिँ कहाँबाट आउँछ हो? घरमा उद्योग हो त्यो। 30-40, त्यही भिडियो सुन्नु न, त्यत्रो पैसा तपाईँलाई दिइरहेको छ त के गर्ने भनेर राजेन्द्र बानियासँग सुन्नु न, 30-40 हजार त
अनि 40वटा घर होला नि त सर, एउटा होइन भने त हाम्रो त 1000 आउँछ घरको होइन,
ए त्यो चाहिँ हुनसक्छ।
उनको 40वटा घर।
केशव स्थापितको पछाडि उनको त्यो जम्मैतिर घरको बिजुलीको पैसा तिर्न जाने बेला चाहिँ होला,
यिनको कुरा गरेर नसकिने भयो। अब के हुन्छ त? अब नेकपा के अरे नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कि एक्लो?
केही नै हुँदैन। होइन, त्यो एक्लो समस्या, अब पुड्के देव एक्लो समस्या, दुइटै पुड्का पुड्की, पुड्का पुड्की समस्या।
अब दुईवटा पनि भयो, अब दुईवटा भयो नि त।
ऊ नामै वामदेव, ऊ हाइटै नभएको, दुइटै पुड्का पुड्का
वामदेव र हामदेव मिले त्यसो भए।
भए। त्यो एक्लो समस्या समाजवादीको, अब दुक्लो समस्या भयो।
ल thank you very much sir, धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।